घ्याङलेखस्थित एसआइबी बैंक लुटपाट प्रकरण, घरधनीसहित सातैजना पक्राउ, 2 करोड 68 लाखभन्दा बढी रकम बरामद। सिन्धुलीको घ्याङलेख गाउँपालिका 2 स्थित एसआइबी बैंक शाखामा भएको 3 करोड रुपैयाँ बराबरको लुटपाटमा संलग्न सबै सातजना पक्राउ परेका छन्। पुस 29 गते भएको उक्त घटनामा बैंक रहेको घरका धनी समेत प्रत्यक्ष रूपमा संलग्न रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख एसपी लालदूत सुवेदीले जानकारी दिएका छन्। प्रहरीले लुटिएको रकममध्ये 2,68,55,175 रुपैयाँ बरामद गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक बनेपा नगरपालिका 10 निवासी 42 वर्षीय भागवत सिंह थापा, सिन्धुली घ्याङलेख 2का 47 वर्षीय चतुर्मान बज्यू, चितवन भरतपुर 2का 24 वर्षीय शशाङ्क श्रेष्ठ, नुवाकोट पञ्चकन्या 5का 23 वर्षीय मिलन गिरी र 19 वर्षीय विवेक मगर, सिन्धुली घ्याङलेख 2का 44 वर्षीय छविलाल स्याङताङ तथा 16 वर्षीय एक नाबालक परिवर्तित नाम रहेका छन्। पुस 29 गते साँझ करिब 7:30 बजे ब्याङ्कभित्र प्रवेश गरी लुटपाट गरिएको थियो। लुटेराहरूले सुरक्षा गार्ड रुद्रबहादुर कार्की र ब्याङ्कका कर्मचारीलाई नियन्त्रणमा लिई खुकुरी देखाएर त्रास फैलाएका थिए। गार्ड कार्की सामान्य घाइते भएका थिए भने उनको मुखमा पट्टी बाँधेर लुटपाट गरिएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरीले घटनास्थलबाट करिब 2 किलोमिटर पूर्व लिपी खोलामा टाटा सुमो र चालक भागवत सिंह थापालाई नियन्त्रणमा लिएको थियो। सोही रात जङ्गलमा बोराभित्र लुकाएर राखिएको अवस्थामा 1,80,10,500 रुपैयाँ फेला परेको थियो। भोलिपल्ट बिहान घ्याङलेख 1 सुकाचुरीबाट चारजना शङ्कास्पद व्यक्तिलाई पक्राउ गरी खानतलासी गर्दा 5,09,675 रुपैयाँ बरामद गरिएको थियो। उनीहरूको बयानका आधारमा थप 83,35,000 रुपैयाँ लुटपाटमा प्रयोग गरिएको नकाब, पन्जा र नक्कली प्लास्टिकको पेस्तोल समेत बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनामा चतुर्मान बज्यू र ब्याङ्क रहेको घरका धनी छविलाल स्याङताङको मुख्य भूमिका रहेको छ। उनीहरू असोज महिनादेखि नै ब्याङ्क लुट्ने योजनामा थिए। पुस 23 गते समेत लुटको प्रयास असफल भएपछि पुनः योजना बनाएर पुस 29 गते लुटपाट गरेको खुलेको छ।